प्रमुख अतिथि गैडाकोट वार्ड नम्बर 9 का वडा अध्यक्ष ज्यू र हाम्रा चारवटा टोल विकास संस्थाका अध्यक्षज्यूहरूले समग्र रूपमा उहाँहरूलाई सम्मान कार्यक्रम गरिदिनु हुनको लागि खादा ओढाएर टीका लगाएर कार्यक्रम गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
गजेन्द्र दिव्य मोक्षधाम सुन्दैमा पवित्र लाग्ने यसै ठाउँको गत असार 4 गते गैडाकोट 9 का ज्येष्ठ नागरिक तथा फरक क्षमता भएका व्यक्तिहरूले अवलोकन गर्नुभयो। यात्राको क्रममा जुस, पिउने पानी निशुल्क सहयोग गर्नुभएका स्थानीयले शुभ र सफल यात्राको कामना गर्नुभयो।
सकुशलसँग आउनुहोला र पूर्ण यात्राको सफलताको कामना गर्दै
सुरु भयो यात्रा बिहान 8:30। उमेर ढल्कँदै गएपछि मन्दिरहरूको दर्शनमा मानिसहरूको ध्यान धेरै जाने गर्छ। आफ्नै जिल्लामा भए पनि नाम सुनेको तर प्रत्यक्ष अवलोकन गर्न नपाएका अधिकांश व्यक्तिहरू मन्दिर पुग्न निकै उत्साहित देखिनुहुन्थ्यो। फरक क्षमता भएका व्यक्तिहरूलाई खादा ओढाएर मात्रै सम्मान गर्ने परिपाटीलाई अन्त्य गर्दै उहाँहरूलाई प्रत्यक्ष धार्मिक अवलोकन भ्रमण गैडाकोट 9ले गराएको हो। गण्डकी प्रदेश नवलपुर जिल्लाको विनय त्रिवेणी गाउँपालिकामा पर्दछ गजेन्द्र दिव्य मोक्षधाम। नारायणी नदी किनारमै अवस्थित ठुलो मन्दिर निकै आकर्षक पनि छ। आकर्षकका साथै यसको विशेषता पनि अद्भुत छ। बर्दघाटबाट जानुपर्ने यो मन्दिर 12 बजेदेखि 3 बजे दिउँसो भने बन्द हुने रहेछ। केही थकाई अनि धेरै उत्साहित देखिनुभएका ज्येष्ठ एवं फरक क्षमताका नागरिकहरूले मन्दिरको अवलोकनसहित दर्शन गर्नुभयो। भोजनको पनि त्यही व्यवस्था हुने उक्त पवित्र मन्दिरमा व्यवस्थित स्नानघाट, शीश महल अनि मुख्य मन्दिर नै यसको हेर्नुपर्ने ठाउँहरू हो।
मोक्ष नारायण मन्दिर
हजुर।
6 वर्ष अघिदेखि नै निर्माणाधीन हुँदाखेरि अहिले गएको 2075 को फागुन 19 गते यसको उद्घाटन भएर नित्य सेवा पूजा आराधना नियमित तरिकाबाट चलिरहेको छ।
ए
सन्ध्या आरती साँझ 7 बजे र बिहानको आरती प्रातः 7 बजे हुन्छ र दैनिक 12 बजेदेखि 3 बजेसम्म भगवानले आराम गर्ने हुने भएको हुँदाखेरि भोग पश्चात यो मन्दिर चाहिँ बन्द रहने गर्दछ।
हजुर। ए, अब यसको धार्मिक विश्वास बताइदिनुहोस् न अलिकति, पौराणिक कथा यसको के हो?
यसको ऐतिहासिक अथवा पौराणिक धर्मशास्त्रको एउटा प्रमाणलाई लिएर हेर्दा ऋषिको श्राप गोहीलाई र हात्तीलाई दुवैलाई परेको हुँदाखेरि अनि त्यो कुनै समय यस्तो निश्चित भयो कि दुवै एकत्र भएर अनि यो युद्ध 1000 वर्षसम्म चल्यो।
ए
गजेन्द्र हात्तीको चाहिँ राजा थिए र जलविहार गर्न परिवारसहित आउँदाखेरि यो एउटा ठुलो सरोवर, कालान्तरमा अहिले नदी प्रवाह छ, तर शास्त्रको प्रमाण अनुसार त्रिकुट पर्वत यसको छेउछेउमा भनेर भनिएको छ र त्यो त्रिकुट पर्वतको बिचमा एउटा ठुलो सरोवर तालाब थियो र त्यो तालाबमा जलविहार गर्न आउँदाखेरि अनि गोहीले चाहिँ हात्तीलाई समात्यो। अब यो त भगवान श्रीहरि भगवान नारायण अवतरण भएको यो क्षेत्र हो। यो कुनै चाने चुने यो सामान्य क्षेत्र यो होइन। त जहाँ भगवानै स्वयं अवतरण गर्नुभएको छ भने अब यहाँको सेवा पूजा नित्य आरती यहाँ हुने गर्दछ। यहाँ प्रमाणिक रूपले चाहिँ वेद ध्वनिबाट अर्चना हुन्छ अथवा होम आदि। त यहाँ आएर पितृकार्य अथवा विवाह व्रतबन्ध अरू कुनै अनिष्ट ग्रहका स्वस्ति शान्तिको लागि यहाँ आउने अनि स्वाहा सुधा गर्ने निकै अहिले यो चाहिँ प्रचलितमा छ।
अब अलिकति चाहिँ पर्यटक प्रवर्धनको हिसाबले हेर्दाखेरि के के गर्यो भने अझै हामीले थप पर्यटक यहाँ ल्याउन सकिन्छ होला?
अब यसको लागि त अब यसको विशेष अब नेटहरूको अहिले सुविधा छ र यो प्रचार अहिले तपाईँको दक्षिण भारतबाट पनि 8-8, 9-9वटा बस एकैचोटि लगभग एक वर्षमा 8-10 चोटि उहाँहरू आउने अनि आफैले चाहिँ 8-8 दिन 7-7 दिन बसेर स्वाहा सुधा गर्ने आफ्नै नियममा रहेर उहाँहरूको त्यो प्रचलन छ। वैष्णव सम्प्रदायकै धेरैजसो दक्षिण भारतबाट, अरू अन्य सम्प्रदायका पनि। र भारतवर्षबाट लगभग 70-80% व्यक्तिहरू यहाँ आउने गर्नुभएको छ र यो दैनिक चाहिँ बढ्दो क्रममा छ।
ए अब के के चाहिँ सुविधा छन् यहाँ, जस्तो यो भिडियो हेरिरहनेले चाहिँ के के सुविधा प्राप्त गर्न सक्छन् यहाँ आउनेले चाहिँ?
अब यहाँ यदा कदा अब रहन इच्छा भएकाले अथवा सन्ध्या आरती हुन्छ यहाँ, गण्डकी आरती हुन्छ हैन, अब यहाँको अलिकति अनुष्ठानमा बसौँ अथवा यहाँ हामीले केही जप ध्यान गरौँ भनेर यो क्षेत्रको चाहिँ महिमालाई एउटा पवित्र स्थल भनेर त्यो धारणा राखेर इच्छा भएकाले यहाँ बसेर चाहिँ यहाँको आनन्द लिन सक्नुहुन्छ, आरती हेर्न सक्नुहुन्छ।
यो सेवा हुन्छ, यो तरिकाले चल्छ, यति बजीदेखि बन्द हुन्छ। तपाईँहरूलाई आवश्यक परेको चाहिँ यो यो पूजा यहाँ हामीले सेवामा दिन सक्छौँ, यो यो तरिकाले भनेर एउटा सूचना छ, त्यहाँनिर त्यही लगाइदिएको छौँ हामीले, त्यही अनुसारले अनि।
आरामसँग दर्शन पश्चात केही दान गरेर यात्रा वाल्मीकि आश्रमका लागि अघि बढ्यो। मुख्य चेकपोस्टमा चेकिङसहित हाम्रो यात्रा भारतीय भूमि हुँदै नेपाली प्राचीन तथा ऐतिहासिक स्थल वाल्मीकिको यात्रा अघि बढ्यो। आफ्नै माटोमा जान पनि भारतीय बाटो प्रयोग गर्नु पर्दाका पीडा असह्य थियो, तर पीडालाई बाध्यताले छायामा पार्यो र अन्तत यहाँबाट लगेको बसलाई बाँधको वारी राखेर ई रिक्सामा समूह बनेर यात्रा सुरु भयो वाल्मीकिको।
पुरानो ठाउँ यस्तो एउटा ऐतिहासिक ठाउँ एउटा त्रिवेणी अब वाल्मीकि आश्रम भनेको सुनेको हो पहिला।
पवित्र ठाउँ।
अब यहाँ आउने भएर पहिला आजभन्दा 20-25 वर्ष अगाडि आउनु खोजेको थियौँ। त्यहाँ ठाडी गाउँ आउँदाखेरि अनि कोही साथीहरू यता आए, हामी दुलाको गाडीमा परेको हुँदाखेरि उतातिर गइयो। अनि यहाँ चाहिँ त्यो पहिले देख्नुपर्ने थियो। अब अहिले चाहिँ यत्रो वर्षमा 50 51 छ 50 काटेपछि 56 वर्षको उमेरमा यहाँ आएर यो दृश्य देख्दैछौँ।
यस खुसी लागेको छ।
यसपछि।
तपाईँलाई कस्तो लाग्छ भाइ?
यो पवित्र ठाउँमा आइपुग्दा चाहिँ अब हामीलाई चाहिँ एकदम खुसी लागेको छ। अब यो चाहिँ सुनेको मात्रै थियो, तर आज प्रत्यक्ष रूपले आफ्नै चाहिँ उसले चाहिँ देख्न पाइयो, देखियो, आफूलाई विश्वास।
हजुर।
त्यसमा चाहिँ अब पहिले चाहिँ अब सुनेको भरमा अहिले त आफैले चाहिँ देखे, प्रत्यक्ष देखेपछि विश्वास भयो नि, एकदम खुसी लागेको छ। हस्,
तपाईँलाई चाहिँ कस्तो लागेको छ दिदी?
एकदम खुसी लागेको छ। जस्तो पुरानो पुरातान्त्रिक स्थलहरू देख्न पाइयो, पुरानोहरू।
हजुर।
अब यहाँ यस्तो छ अरे भन्ने भनाइ त सुनिएको थियो, प्रत्यक्ष देख्न पाइएको थिएन। साह्रै खुसी लागेको छ।
संरक्षणको पर्खाइमा अवस्थित यस आश्रममा भगवान सीताको बारेमा विशेष जानकारी पाउन सकिन्छ। ऐतिहासिक एवं पुरातात्विक यस्ता वस्तुहरूलाई खुला ठाउँमा यत्तिकै राख्नु र सुरक्षाको दृष्टिकोणबाट त्यहाँ कोही पनि उपस्थित नहुनुले यसको संरक्षणमा थप चुनौती थपिएको देखिन्थ्यो। कसैले प्राचीन ढुङ्गाहरूमा हानेर फुटायो भने वा ढुङ्गाहरूलाई यताउता चलाइदियो भने पनि त्यहाँको अस्तित्व मेटिने सम्भावना धेरै देखिन्छ। त्यसैले यसको उचित संरक्षण हुनुपर्नेमा स्वयं ज्येष्ठ नागरिक एवं फरक क्षमता भएका व्यक्तिहरूले पनि सुझाव दिनुभएको थियो।
पिसाब फेर्नुहुन्छ?
खै पदमलाल सुवेदी। म 70 71 72 73 74 75 लाग्यो।
कस्तो लाग्यो बुवालाई?
राम्रो लाग्यो, यो ठिक हो।
हजुर, कुन कुन ठाउँ घुम्नुभयो?
त्रिवेणी घुमियो अनि यता यो उमा गएर घुमियो, अहिले यहाँ आइयो। हजुर, वडा अध्यक्षलाई राम्रो चाहिँ तहले घुमाउनु भयो, राम्रो लाग्यो भन्ने।
नाम मेरो भैरव बहादुर आचार्य।
हजुर
नै राम्रो लागेको छ, राम्रो छ।
हजुर, कुन कुन ठाउँ घुम्नुभयो के भयो अलिकति बताइदिनु न।
अब यो के गजेन्द्र मोक्ष दर्शन होइन, त्यसपछि उहाँ पारी वाल्मीकि आश्रम घुमेर आइयो।
हजुर। यसरी घुम्ने ठाउँहरूमा वडाले चाहिँ अरू वडाले भन्दा नयाँ कार्यक्रम गरे जस्तो लाग्यो?
हजुर, नयाँ अब हामी मेरो लागि त नयाँ नै हो, अरूले आजसम्म कतै लगेका थिएनन् है।
हजुर।
उहाँहरूले जाम भनेर लिएर आउनुभयो। अब
केही नयाँ कुराहरू सिक्ने हेर्ने मौका पाउनुभयो?
अब ठाउँ पनि नयाँ नै हो, यहाँ म आएको थिइनँ आज।
मेरो नाम मणिभद्र।
कस्तो लाग्यो तपाईँलाई चाहिँ?
एकदम ठिक लाग्यो। घुमियो, अब घर गैँडाकोटबाट बाल विकाससम्म गइयो, त्यहाँबाट जाने यहाँ गजेन्द्र धाममा आइयो, त्रिवेणी धाममा आइयो, त्रिवेणीका मन्दिर मजाले हेरियो, माथि गइयो, तल गइयो, फन्न घुमियो, फोटा खिच्नेले फोटा खिचे, नाच्नेले नाचे, त्यसरी पारी गइयो। कोही पिङ खेले, कोहीले सिलौटा मसाला पिसे पिसे, कोहीले ढुङ्गा नै राख्थे, महिलाहरूले राम्रो गरे, सेवाले नि लाने ल्याउने राम्ररी गराए, भजन कीर्तन राम्रो गरे, एकदम शीतल यहाँ खाना खाजा खुवाएर भाडा तिरेर मजाले पठाउनु भएको छ, ल्याउनु भएको छ। ल त्यही हो।
कस्तो लाग्यो भने बिहान हिँड्दा चाहिँ हामीलाई ओहो वृद्धलाई लिएर हिँडियो, यसरी चाहिँ वृद्ध आश्रम घुमाउनको लागि होइन, वाल्मीकि आश्रम पनि देखाउनको लागि भन्ने एकदमै उत्साहित थियौँ भने जब हामी बिचमा आउँदै गर्दा गर्मीले एकदमै हामीलाई चाहिँ हताश बनायो र हामीलाई अलिकति यहाँ गाडीको अभाव जस्तो पनि रहेछ। यहाँ वाल्मीकि आश्रमसम्म आइपुग्दाखेरि चाहिँ अलिकति हाम्रो यहाँनिर अलिकति तितर बितर भएको हो कि जस्तो अवस्था पनि लाग्यो। तर अरू सबै खुसी नै छौँ। अरूभन्दा नि हाम्रा वृद्ध बुवा आमाहरू होइन, अशक्तहरू चाहिँ एकदमै खुसी हुनुहुन्छ, त्यही नै हाम्रो खुसी हो।
ज्येष्ठ नागरिकलाई हामीले वडाको बजेटबाट अलिकति रकम छुट्याएका थियौँ, त्यसैबाट कार्यक्रम गर्ने भन्ने कुरा भइरहेको थियो। अनि प्रसङ्गवश म बुटोल जाने क्रममा यो ठाउँमा आइपुगेँ, दिव्यधाममा आइपुगेँ। अनि मलाई चाहिँ ज्येष्ठ नागरिकलाई चाहिँ यो ठाउँमा ल्याउनु पर्छ भन्ने मनमा लागेर लिएर आउन पाएँ। उहाँहरूलाई पनि अलिकति धामको पनि दर्शन हुने र साथसाथै अब हामीले छुट्याएको रकमबाट अब सधैँ अब सम्मानित गर्ने भनेर अब 2-4 किलो फलफुल दिने या 100-200 दिने, त्योभन्दा अलि छुट्टै प्रक्रियाको लिनुहुन्छ उहाँहरूले, मनोरञ्जन पनि हुन्छ, साथसाथै उहाँहरूले धार्मिक अवलोकन पनि गर्नुहुन्छ भन्ने मनमा आएर अनि वडामा गएर वडाको बैठकमा कुरा राखेँ। अनि सबैजनाले हुन्छ भन्ने कुरा भएर अनि लिएर आइयो।
यसरी गजेन्द्र मोक्षधाम वाल्मीकि आश्रमको अवलोकन पश्चात सबैलाई एकपटक घुम्न सुझाव दिँदै मिठो अनुभूति र धेरै जानकारीसहित टोली आफ्नै ठाउँमा फर्कियो।